ट्रम्प प्रशासनले अमेरिकाको भिजिटर लगायतका गैर आप्रवासी भिसाका लागि 250 डलर धरौटी राख्नुपर्ने नियम अक्टोबर १ देखि लागू गर्ने तयारी गरेको छ। ट्रम्प प्रशासनबाट हालै लागू गरिएको वान बिग ब्युटिफुल बिल एक्टको प्रावधान अनुसार भिसा इन्टेग्रिटी शुल्कका नाममा उक्त रकम तिर्नुपर्नेछ। भिसा छुट कार्यक्रम अन्तर्गत विश्वका 42 देशका नागरिकहरूले 90 दिनसम्म अमेरिकाको भ्रमण गर्दा यो शुल्क तिर्नु नपरे पनि नेपाल लगायत बाँकी अन्य देशका नागरिकले भने यो शुल्क तिर्नुपर्नेछ। यो शुल्क 185 डलर भिसा आवेदन शुल्कको अतिरिक्त हो। अर्थात् भिसा लागेको खण्डमा आवेदकले 185 डलरका अतिरिक्त 250 डलर तिर्नुपर्नेछ। यो शुल्क गैर आप्रवासी भिसा आवश्यक पर्ने सबै आगन्तुकहरूलाई लागू हुने र मिनाहा गर्न नसकिने जनाइएको छ। तर भिसाको नियम उल्लङ्घन नगर्ने यात्रुहरूले भिसा समाप्त भएपछि भने यो शुल्क फिर्ता पाउन सक्ने जनाइएको छ। अहिलेका लागि यो शुल्क 250 डलर भए पनि होमल्यान्ड सिक्युरिटी सेक्रेटरीले यो शुल्क बढाउन स्वतन्त्र रहेका छन्। हरेक वर्ष यो शुल्क मुद्रास्फीतिका आधारमा समायोजन गरिनेछ। अर्थात् हरेक वर्ष यो शुल्क बढ्दै जाने सम्भावना रहेको छ। यो शुल्क गैर आप्रवासी भिसा आवश्यक पर्ने सबै आगन्तुकहरूलाई लागू हुनेछ, जसमा पर्यटक र अन्तर्राष्ट्रिय विद्यार्थीहरू लगायत समावेश रहेका छन्। भिसा जारी हुँदा नै यो शुल्क तिर्नुपर्नेछ। भिसा आवेदन अस्वीकृत भएकाहरूलाई भने यो शुल्क लाग्ने छैन। आफ्नो पैसा फिर्ता पाउन भिसा वाहकहरूले भिसाका शर्तहरू पालना गर्नुपर्छ, जसमा अनाधिकृत रोजगार स्वीकार नगर्ने र भिसाको वैधता म्यादका अतिरिक्त 5 दिनभन्दा बढी अमेरिकामा नबिताउने समावेश रहेको छ।